प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कानुन निर्माणमा बागमती प्रदेश सरकारको लापरवाही, संवैधानिक व्यवस्था विपरीत काम गरेको आरोप। भारतीय सीमावर्ती शहरमा कोरोना संक्रमण तीव्र, नेपालगञ्जमा स्वास्थ्य सावधानीमा कडाई। धनकुटामा वैकल्पिक ऊर्जा प्रवर्धनमा जोड, एलपी ग्यास र रासायनिक मलको प्रयोग घटाइने। र नगदे बालीतर्फ आकर्षित हुँदा चैते धानको उत्पादन घट्दै, किसानलाई राहत र प्रोत्साहन नै छैन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक तातोपानी नाकाबाट लक्ष्यभन्दा दोब्बर राजस्व सङ्कलन भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशसभाले प्रदेशसभा नियमावली चौथो पटक संशोधन गरेको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा नियमावली संशोधन समितिका सभापति ओमकला गौतमले पेश गरेको संशोधन सम्बन्धी प्रस्तावमाथि सभामुख नेत्रनाथ अधिकारीले निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित गरेको हो। नियमावलीमा परिवर्तित नेपालको नक्सासहितको प्रदेशसभा लोगो बनाउने, प्रदेशसभामा दलीय हैसियत पाउन 1.5% थ्रेसहोल्ड हटाउने गरी संशोधन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नियमावलीमा संसदीय समितिको सदस्यमा रहेका बहालवाला मन्त्रीलाई मतदान सहितको अधिकार दिन नहुने भन्दै संशोधन हुनुपर्ने माग राख्दै फरक मत राखेको थियो। बर्दियाको ठाकुरबाबा नगरपालिकाले करारका 85 जना कर्मचारी मध्ये 27 जना कर्मचारीलाई हटाएको छ। यसभन्दा अघिको जनप्रतिनिधिले नियुक्ति गरेका करारका कर्मचारीलाई साउन 1 गतेबाट हटाएको हो। हटाइएका 3 कर्मचारीले पालिकाले बिना कारण हटाएको भन्दै उच्च अदालत नेपालगञ्जमा मुद्दा दायर गरेका छन्। राष्ट्रिय पञ्जीकरण विभागले बागलुङका वडाहरूमा नै पुगेर राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट मात्र विवरण सङ्कलन र फारम भर्दै आएकोमा जिल्लाका ग्रामीण क्षेत्रबाट विवरण सङ्कलन सुरु गरिएको हो। बागलुङका 10वटा स्थानीय तहका 85 वडामा विवरण सङ्कलनका लागि आगामी मङ्सिरसम्म समय लाग्ने विभागले जनाएको छ। काभ्रेका अधिकांश सहरमा वितरण गरिएको खानेपानी दूषित भएको पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले गरेको अनुगमनका क्रममा पानीको नमुना परीक्षण गर्दा 50% नमुनामा पखाला लगाउने फिकल कोलिफर्म पाइएको हो। जिल्लाका 5 नगरपालिका र 3 गाउँपालिकाको खानेपानीको 40 नमुना परीक्षण गर्दा 20वटामा यस्तो जीवाणु पाइएको हो। सल्यानको मजाउमा रहेको कछुवा दहको उचित संरक्षण नहुँदा सङ्कटमा परेको छ। दह आसपासका डाँडाबाट बगेर आउने माटोका कारण दह पुरिँदै गएपछि यसको अस्तित्व सङ्कटमा परेको हो। सल्यान जिल्लाकै एवं कालीमाटी रामपुर गाउँपालिकाको मुख्य पर्यटकीय गन्तव्यको रूपमा चिनिने यस दहमा विभिन्न स्थानबाट पर्यटकहरू आउने गरेका छन्। गोरखाको द्रव्य शाह बहुमुखी क्याम्पसले गुणस्तर सुनिश्चितता प्रत्यायन QAA मान्यता पाएको छ। विक्रमसम्म 2042 सालमा स्थापना भएको सामुदायिक क्याम्पस द्रव्य शाह बहुमुखी क्याम्पसले 10 वर्ष निरन्तर प्रयासपछि त्रिभुवन विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त गरेको हो। QAA मान्यता पाउने द्रव्य शाह बहुमुखी क्याम्पस जिल्लाकै पहिलो हो। विदेशका विश्वविद्यालयमा अध्ययनका लागि समान मान्यता दिने QAA प्रमाणपत्र पाउने अहिले नेपालमा 70वटा क्याम्पस पुगेको छ। अवैध रूपमा सञ्चालित जनकपुर धामको 3वटा औषधि पसलमा सिलबन्दी गरेको छ। औषधि व्यवस्था विभागको अनुगमन टोलीले हस्पिटल रोडमा दर्ता नगरी सञ्चालन भएका 3वटा औषधि पसलमा सिल गरेको हो। हामीसँग बाँकी नै छन्। तातोपानी नाकाबाट लक्ष्यभन्दा दोब्बर राजस्व सङ्कलन, आयात भने प्रभावित। र धनकुटामा वैकल्पिक ऊर्जा प्रवर्धनमा जोड, एलपी ग्यास र रासायनिक मलको प्रयोग घटाइने।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सभाले संघीय र संविधान ऐनसँग बाजिने गरी कानुन बनाउँदा बारम्बार संशोधन गर्नु परेको छ। कतिपय कानुन त संवैधानिक व्यवस्था विपरीतका बनेका छन्।
संविधानको धारा 191 मा अदालतमा विचाराधीन मुद्दाका विषयमा प्रदेशसभामा छलफल गरिने छैन भन्ने व्यवस्था छ।
तर बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2076लाई संशोधन गर्न बनेको अध्यादेश प्रदेशसभामा दर्ता गरायो, जबकि यो अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा थियो। त्यसपछि प्रदेश मामिला समितिबाटै अध्यादेश फिर्ता भयो। स्थानीय तह सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 र स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश गत चैतमा जारी भयो। त्यसमा प्रदेशसभाले स्वीकार नगरेमा, प्रदेश प्रमुखबाट खारेज भएमा वा दुवै सदनको बैठक बसेको 60 दिनपछि निष्क्रिय हुनेछ भनिएको छ। तर नेपालको संविधानले प्रदेश तहमा दुई सदनको व्यवस्था गरेको छैन भन्ने समेत ख्याल गरिएन।
त्यो चाहिँ प्रिन्टमा मिस्टेक भएको हो। मिस्टेक सच्याउन सकिन्छ, मिस्टेक सच्याउन सकिन्छ, त्यो मिस्टेक भएको हो। सामान्यतया केन्द्रीय रूपमा दुई सदनात्मक हुँदै गरेको ठाउँमा त्यहाँ लेखाइमा त्यस्तो पर्या हो। त्यसलाई म सच्याएर बुझ्दिन हार्दिक अनुरोध गर्दछु।
संविधानले प्रदेशसभा दुई सदनात्मक व्यवस्था गरेको छैन, तर मुख्यमन्त्री प्रस्तुत गरेको विधेयकमा चाहिँ दुई सदनात्मक सदनमा प्रस्तुत गरिने भन्ने ठाउँबाट आएको छ। अनि 13 गते जेठको 13 गते चाहिँ प्रदेशसभाको बैठक बसेको छ र त्यहाँ विधेयक प्रस्तुत भएको छ अध्यादेश, तर सरकार भन्छ 12 गते नै मैले पेश गरेँ भन्छ।
प्रदेश सरकारले अध्यादेश ल्याउँदा वा प्रदेशसभाले कानुन बनाउँदा संविधान र सङ्घीय कानुनसँग नबाजिने हुनुपर्छ, तर त्यसमा बागमती प्रदेशले लापरवाही गरेको देखिन्छ।
सङ्घको ऐन नबनिसकेको र प्रदेशले बनाएको स्थितिले गर्दाखेरि पनि कतिपय सङ्घको ऐनसँग चाहिँ नमिल्ने स्थिति पनि त्यस्तो सुरुवातको सङ्क्रमणकालीन स्थितिमा त्यस्तो हुने गरेको छ, भएको पनि छ। र त्यसको हुनाले हामीले चाहिँ कतिपय कुराहरू त्यो सच्याउनु पर्ने नै हुन्छ।
बागमती प्रदेशसभाले हालसम्म 55वटा मूल र 15वटा संशोधन विधेयक पारित गरेको छ। तीमध्ये कतिपय संवैधानिक व्यवस्था र सङ्घीय कानुन विपरीत हुँदा कार्यान्वयनमा नआउँदै संशोधन गर्नु परेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कोरोना भाइरसको चौथो लहर सुरु भएसँगै भारतीय सीमावर्ती शहरमा संक्रमण बढेको छ। बाँकेको नेपालगञ्जमा त कोरोना संक्रमण भएर अस्पताल भर्ना हुने दर पनि बढेको छ। कोरोना विरुद्धको खोप लगाएकाहरू नै कोरोना संक्रमित भएर उपचारार्थ भर्ना नै हुन थालेपछि जोखिम बढेको विश्लेषणसहित सतर्कता बढाइएको छ।
कोरोना भाइरस संक्रमणको चौथो लहर सुरु भएसँगै नेपालगञ्जको भेरी अस्पतालमा उपचार गर्न आउनेहरू बढेका छन्। अहिले यो अस्पतालमा 2 जना संक्रमितको उपचार भइरहेको छ। बाँकेभर हाल 58 जना सक्रिय संक्रमित छन्। उपचारार्थ भर्ना भएकाहरूमध्ये केही त कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएकाहरू पनि छन्। उनीहरूमा पहिलो लहरको जस्तै लक्षण देखिने गरेको छ।
कोभिड-19 का चौथो लहर भन्नुहोस् या जे नाम दिनुहोस्, हाम्रो भेरी अस्पतालमा आजको मितिमा पनि दुईजना पेसेन्ट भर्ना हुनुहुन्छ। उहाँहरू भ्याक्सिन पाइसकेकै बिरामी हो। उहाँहरूका लक्षणहरू पनि पुराना जस्तै छन्।
हेल्थ डेस्क अहिले सञ्चालन छ जमुना नाकामा, त्यसलाई चाहिँ अझै बढी सक्रिय बनाउने, त्यहाँ सुरक्षाकर्मीले भारतबाट आउने यात्रुहरूलाई चेक जाँचको लागि सम्बन्धित हेल्थ डेस्कमा तर्फ चाहिँ लैजाने र त्यहाँ चेक जाँच गराउने।
सीमावर्ती भारतीय सहरमा संक्रमण र संक्रमितको संख्या बढेकाले त्यसको असर नेपालगञ्जमा देखिएको हो। संक्रमण फैलिएका भारतीय सहरबाट जमुनाहा नाका हुँदै घर फर्किनेको संख्या बढेकाले संक्रमणको जोखिम झन बढेको हो। त्यही कारण जिल्ला सङ्कट व्यवस्थापन समितिले बाँकेमा नाकामै खोप लगाउने र परीक्षण गरी लक्षणसहितका संक्रमितलाई अस्पताल पुर्याउने तयारी थालेको छ।
राम्रो र प्रभावकारी उपाय भनेको नै हामीले खोपलाई नै अभियानको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने पनि चिकित्सकको राय सुझाव आएको हुनाले हामीले त्यसैमा बढी केन्द्रित भएका छौँ।
जिल्ला प्रशासन कार्यालय बाँकेले दशैंसम्म संक्रमण बढ्दै जाने आकलन गर्दै नाकालाई नै व्यवस्थित बनाउने तयारी थालेको हो। समितिले भेरी अस्पतालमा कोरोना विरुद्धको खोप लगाउने कामलाई तीव्रता दिने, जनचेतना फैलाउने र भिडभाड हुने ठाउँमा मास्कको अनिवार्य प्रयोगलाई कडाई गर्ने निर्णय गरेर रोकथामको प्रयास थालेको हो। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
भान्सामा एलपी ग्यास र खेतबारीमा रासायनिक मलको प्रयोग घटाउन धनकुटा नगरपालिकाले वैकल्पिक ऊर्जा प्रवर्धनमा जोड दिएको छ। वनविनाश र घरभित्रको धुवाँ न्यूनीकरणका लागि नगरपालिकाले स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालनमा ल्याएको हो।
धनकुटा पाङसिङकी मेनुका कार्कीको भान्सामा हिजो आज बायोग्यासबाट खाना पाक्छ। बायोग्यास जोडेपछि छिमेकी दिल्ली कार्की र युद्धबहादुर कार्कीको भान्सामा पनि दाउरा र एलपी ग्यासमाथिको निर्भरता घटेको छ। पात्लेका लाखमान घिसिङले बायोग्यास राखेदेखि सिलिन्डरको ग्यास चलाउनु परेको छैन।
सिलिन्डर चाहिँ चलाएकै छैन। उही धेरै अब यस्तै ढिलो भएर हतार हतार पऱ्यो भने चाहिँ अब दुइटै चुल्हा बाल्ने हो, नभए बाल्नु परेको छैन।
दाउरा पनि भित्र यहाँ बाहिर खोलेला मात्रै हो, भित्र लगेर बालेको छैनौँ।
मजाले गोबर पुग्दा खोले पनि पकाइरहेको छौँ, दुध तौताउन काम दिएको छ, भात पकाएर खान काम दिएको छ भन्छ। अब 10-12 जना का जहानलाई बिहान बेलुका भात पकाएर खान सन्तोष छ भन्छ।
जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम मार्फत धनकुटा नगरपालिकाले कृषि र पशुपालनमा आबद्ध ग्रामीण तथा अर्ध सहरी क्षेत्रका किसानलाई बायोग्यास जडानमा 50% अनुदान दिने गरेको छ। नमुनाका रूपमा नगरका 5वटा वडाका 85 घरमा 7 घनमिटर क्षमताको यस्तो प्लान्ट जडान गरिएको छ। 5वटा भन्दा बढी गाईबस्तु पाल्ने सबै किसानका घरमा यो प्रविधि पुर्याउने लक्ष्य छ।
ऊर्जा पनि भयो र त्यसबाट निस्किएको स्लरी चाहिँ मलको रूपमा प्रयोग गर्दा अत्यन्तै राम्रो उत्पादन हुँदो रहेछ। यो दुईटा कुरालाई मध्यनजर गरेर यो गाई पाल्ने जति किसान हुनुहुन्छ त्यो सबैमा पुर्याउनु पर्छ भन्ने अभियानको रूपमा सुरु गरेका छौँ।
इजरायली यो प्रविधिको प्लान्टमा कुहिने फोहोर र गाईबस्तुको मलमूत्र प्रयोग हुन्छ। आउटलेटबाट निस्कने लेदो मलका रूपमा तत्कालै बाली बिरुवामा प्रयोग गर्न सकिन्छ। वातावरण मैत्री बायोग्यासले घरेलु प्रयोगमा एलपी ग्यासको 80% हिस्सा प्रतिस्थापन गर्न सक्ने प्राविधिकहरूको दावी छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सिंचाईको अभाव, लागत वृद्धि र किसान नगदे बालीतर्फ आकर्षित हुँदा चैते धानको उत्पादन घट्दै गएको छ। तर सिंचाई सुविधा हुने तराई र पहाडका बेसी फाँटहरूमा भने किसानले आफ्नै ढंगले चैते धान रोप्न छाडेका छैनन्। त्यसै मध्येको एक हो प्युठान, जहाँ यति बेला धान भित्र्याउने चट्टारो छ।
साउनको दोस्रो सातामा पनि मुलुकका कतिपय क्षेत्रमा अझै धान रोपाइँ सकिएको छैन। किसानले रोपाइँका लागि आकाशे पानी पर्खँदैछन्, तर प्युठानका फाँटहरूमा भने धान भित्र्याउने हतारो छ। यो चैतमा रोपेको धान भित्र्याउने बेला हो।
हामीहरू चाहिँ धेरै फरक पाएको छौँ। अब पहिले अब एक लट धान हुन्थ्यो भने चाहिँ अहिले दुई लट धान फल्छ भन्ने हामी आशामा छौँ होइन। एक लट त भइगयो, अब अर्को लट फल्ने हो। अब राम्रै छ धान।
सरकारी तथ्याङ्क अनुसार नेपालमा वार्षिक 2 लाख मेट्रिक टन चैते धान उत्पादन हुन्छ। त्यसलाई बढाएर 6 लाख पुर्याउने सरकारको लक्ष्य छ, तर किसानलाई राहत र प्रोत्साहन छैन। तैपनि प्युठानको मरणठाना, दोम्ती, दाखाक्वाडीको फाँटमा यो वर्षदेखि चैते धान लगाउन थालिएको छ। झिमरुक र स्वाक नदीमा पर्याप्त पानी हुने भएकाले ऐरावती गाउँपालिकाको दाङबाङ, बिजुली, चुजाहाटी र बरौलामा पनि चैते धानको खेती हुने गरेको छ।
धानको उत्पादन हेर्दाखेरि सबैलाई अहिले छ नि त, अब बर्खाको सिजन छ, महँगी छ होइन, यो बेलामा त्यो नयाँ धानहरू भित्रन थाल्यो, यो भने उहाँहरू फेरि खुसी हुनुहुन्छ।
प्युठानमा 42 हेक्टर खेतीयोग्य जमिनमध्ये 22,000 हेक्टरमा मात्रै खेती गरिन्छ। धान खेती हुने 6,575 हेक्टरमा मात्रै हो। त्यसमध्ये चैते धान जम्मा 200 हेक्टर क्षेत्रफलमा हुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको धान जोन कार्यक्रमले चैते धान रोप्न किसानलाई प्रोत्साहन दिने गरेको छ।
ट्रस्ट बनाइदिने, त्यो ट्रस्टभित्र लगेर उहाँहरूले राख्नुहुन्छ र राखिसकेपछि उहाँहरूले त्यहीँ थ्रेसिङ मेसिन राखिदिने र थ्रेसिङ मेसिनको माध्यमबाट त्यही ट्रस्टभित्र उहाँहरूले थ्रेसिङ गर्नुहुन्छ। यसले गर्दाखेरि बर्खामा जुन खालको एउटा पानीका कारणले गर्दाखेरि धान काट्ने, त्यसलाई चुट्ने जुन खालको समस्या छ त्यो समस्यालाई पनि कार्यालयको तर्फबाट सम्बोधन गर्ने हिसाबमा हामी अगाडि बढिराखेका छौँ।
प्रति हेक्टर 5 मेट्रिक टनसम्म उत्पादन हुने बर्खे धानको तुलनामा चैते धान 7 मेट्रिक टनसम्म फल्छ। वार्षिक 10,780 मेट्रिक टन चामल आयात हुने गरेको प्युठानमा चैते धानलाई थप प्रोत्साहन गर्न सके चामल आयात कम गर्न मद्दत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान।
उत्तरी व्यापारिक नाका तातोपानी भन्सार तथा सुक्खा बन्दरगाहले आर्थिक वर्ष 2078-79मा तातोपानी नाकाबाट लक्ष्यभन्दा दोब्बर राजस्व सङ्कलन गरेको छ। कोरोना महामारी र प्राकृतिक विपत्तिका कारण आयात प्रभावित भए तापनि भन्सारले 1 अर्ब 46 करोड लक्ष्य राखेकोमा 3 अर्ब 42 करोड अर्थात् 233.30% राजस्व सङ्कलन गरेको हो।
उत्तरी तातोपानी नाकाबाट नेपालका लागि हुने विभिन्न वस्तुको आयातमा सुधार भएसँगै यसको सकारात्मक प्रभाव राजस्व सङ्कलनमा देखिएको छ। नियमित मेसिनरी सामान, रोल कपडा तथा च्याउ लगायतका वस्तु आयात हुँदा यस वर्ष सोचेभन्दा राम्रो राजस्व सङ्कलन भएको छ।
यो तातोपानी नाका र सोनाकाबाट चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्पूर्णलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट, व्यक्तिगतको तर्फबाट चाहिँ हामीले पहल गरिरहेको छौँ।
प्रत्येक वर्ष विभिन्न कारण राजस्वमा ह्रास आउने गर्थ्यो, तर यस वर्ष लक्ष्यभन्दा 342.3 25% प्रगति प्रतिशतले लक्ष्य राखिएको भन्दा दोब्बर परिणामको राजस्व सङ्कलन भएको छ। कोरोना महामारी, हिमपात र बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका बीच व्यवसायीले स्वस्फूर्त रूपमा सामान आयात गरी राजस्व बुझाइदिएकाले राजस्व सङ्कलनमा आफूहरूलाई सफलता मिलेको भन्सार कार्यालयले जनाएको छ।
लक्ष्य चाहिँ 1 करोड 46 लाख थियो। लक्ष्यको हामीले 3 करोड 42 लाख उठाएर लक्ष्यको हामीले 233% प्रगति पुगाएका छौँ। अघिल्लो वर्ष हाम्रो प्रगति नपुगे पनि यो वर्ष हाम्रो राम्रै प्रगति भएको छ।
अघिल्लो आर्थिक वर्षको लक्ष्य 4 अर्ब 50 करोड रहेकोमा 1 अर्ब 2 करोड सङ्कलन भएको थियो। आगामी आर्थिक वर्ष 2079 र 80मा भने तातोपानी भन्सार कार्यालयले 4 अर्ब 62 करोडको लक्ष्य राखेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.